नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध गतिविधिहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य मार्फत पनि विभिन्न जानकारीहरू यहाँहरूलाई दिँदै आइरहेका छौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यको आजको अङ्कमा नेपालको शिक्षा प्रणालीमा हामी सधैँ नेपालको शिक्षा प्रणालीलाई लिएर हामी सधैँ इङ्गित गर्ने पनि गर्दछौँ। नेपाल शिक्षा प्रणाली भन्ने बित्तिकै नेपालको शैक्षिक गुणस्तरको कुराहरू पनि आउने गर्दछ। नेपालको शिक्षा गुणस्तरको कुरा गर्दाखेरि शिक्षक र अभिभावकको सम्बन्ध कस्तो हुनुपर्छ, शिक्षा सँगसँगै शिक्षकले विद्यालयमा अध्ययन गराइरहँदा त्यसमा अभिभावकको भूमिका कस्तो हुनुपर्छ र नेपालको शैक्षिक गुणस्तरमा जति पनि विद्यार्थी समान पहुँच, विद्यार्थीहरूको समान पहुँचका लागि विद्यार्थी सँगसँगै शिक्षक अभिभावकले कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्दछ र केही समय अगाडिदेखि र अहिले पनि शिक्षा विधेयकलाई लिएर जसरी शिक्षकहरू अहिले सडक आन्दोलनमा उत्रिरहेका छन्, यसमा अभिभावकहरूको भूमिका, अभिभावकहरूले चाहिँ कस्ता सुझावहरू दिनुपर्छ हैन लगायतका यावत कुराहरूमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय सचिवालय सदस्य एवं बागमती प्रदेशका सह इन्चार्ज पनि हुनुहुन्छ र विगत लामो समयदेखि नेपालको शिक्षण पेसामा आबद्ध रही हाल अवकाश प्राप्त हुनुहुन्छ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी तुलाराम ढकालसँग कुराकानी गर्नेछौँ। समग्र नेपालको शिक्षा प्रणाली र त्यसमा अभिभावकले खेल्नुपर्ने भूमिका के कस्ता हुन सक्छन् भन्ने विषयहरूमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई शिक्षा र स्वास्थ्य कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर, नमस्कार।
हजुर, अब नेपाल राष्ट्रिय अभिभावक संघ भन्ने बित्तिकै त्यसमा चाहिँ नेपालको समग्र मुलुकको शिक्षा प्रणालीलाई सुधार गर्न र प्रभावकारी बनाउन यहाँहरूले कस्ता भूमिकाहरू निर्वाह गरिरहनु भएको छ?
नेपाल राष्ट्रिय अभिभावक संघ शिक्षाको विकासको लागि 2059 सालदेखि संस्थागत हिसाबमा स्थापित भई निरन्तर हिसाबमा अगाडि बढिरहेको छ। राज्यले सञ्चालन गर्दै आएको शिक्षाका कार्यक्रमहरूलाई सहयोगीको हिसाबमा त्यसलाई कसरी सकारात्मक हिसाबले सफल पार्न सकिन्छ भन्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नेपाल राष्ट्रिय अभिभावक संघ अगाडि बढिरहेको कुरा सर्वप्रथम म यहाँहरू समक्ष अवगत गर्न चाहन्छु। हाम्रो अभिभावक सङ्घले चाहिँ अभिभावक शिक्षा र सचेतनाको बारेमा विशेष जोड दिन्छ र शिक्षाभित्र भएका विभिन्न विकृति र समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने, त्यसको समस्याका उचित बाटाहरू के के हुन्छन् भन्ने खालको कुराहरूमा बेला बेलामा राय सुझाव सल्लाह पेश गरी शिक्षाको निकास दिने काममा जोड दिन्छ।
अब नेपालको शैक्षिक प्रणालीमा जसरी एउटा शिक्षकको भूमिका छ त्यसरी अभिभावकको पनि भूमिका छ। यहाँले चाहिँ यसमा चाहिँ कतिको अभिभावकको भूमिका पाउनु भएको छ नेपालको शिक्षामा भनौँ एउटा विद्यार्थीको सुनिश्चित भविष्यको उज्जवल बनाउने हिसाबमा चाहिँ अभिभावकको भूमिका कतिको पाउनु भएको छ महत्त्वपूर्ण?
निश्चय नै विद्यार्थीको शिक्षाको विकासमा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। अभिभावकले विद्यार्थीलाई अथवा आफ्ना छोराछोरीलाई शिक्षा सम्बन्धी अथवा पढाइप्रति कस्तो प्रकारले मार्गदर्शन गर्ने र कस्तो प्रकारले प्रेरणा प्रदान गर्ने, हौसला कसरी दिने र उनीहरूलाई पढाइमा कसरी सहज वातावरण सिर्जना गर्ने भन्ने कुरामा ज्ञान प्राप्त भयो भने बालबालिकाहरू उनको काँचो माटो जता लगायो त्यतै लाग्ने हुन्। उहाँहरूले चाहिँ आफ्ना छोरा नानीहरूलाई चाहिँ सही बाटो देखाउन सकेको अवस्थामा बालबच्चाहरू चाहिँ त्यो बाटो अवश्य अवलम्बन गर्छन्। त्यसैले अभिभावकहरू नै सक्षम र सचेत हुनुपर्छ र बालबालिकाको लागि चाहिँ अभिभावक नै मुख्य पथ प्रदर्शक हो भन्ने महान भनाइका साथ त्यो कुरा कार्यान्वयन गर्नको लागि अभिभावक सचेतना कार्यक्रम जस्ता कार्यक्रमहरू हामीले अगाडि बढाउँदै आएका पनि छौँ र पहिलो जिम्मेवारी अभिभावकको नै हो। त्यसकारण अभिभावकबाट नै बालबच्चाले आफ्नो अभिभावकले गरेअनुसारको काममा प्रेरित हुने हुँदा अभिभावकले के के गर्ने, के के नगर्ने, बालबच्चाको अगाडि के के गर्दा राम्रो हुन्छ, के के गर्दा नराम्रो हुन्छ भन्ने खालको कुरामा हेक्का राख्नुपर्छ र ती यस्ता यस्ता विषयवस्तुहरू चाहिँ बच्चाको अगाडि प्रस्तुत गर्नु हुँदैन भन्ने खालको शिक्षा पनि हामीले दिने गर्दै आएका छौँ।
अब विद्यालयको समग्र कुरा गर्दाखेरि विद्यालयमा एउटा शिक्षक अभिभावकको समन्वयको जुन एउटा पाटो छ यहाँहरूले कस्तो पाउनु भएको छ?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो। शिक्षाको विकासमा अभिभावक र शिक्षक बीचको समन्वय हुन सकेन भने त्यहाँ अगाडि बढ्न सक्दैन, किनभने बच्चाको अन्तिम प्रेरणादायी भनेको शिक्षक र अभिभावक नै हो। जुनसुकै राम्रो काम गरे पनि आफ्नो अभिभावक र टिचरले तिमीले राम्रो काम गरेछौ भनेर नभनुन्जेली त्यो सिकारू कहिले पनि सन्तुष्टि हुँदैन। त्यसकारण शिक्षक र हौसला प्रदान गर्नका लागि पनि अभिभावक र शिक्षकको बिचको सम्बन्ध सुमधुर हुन आवश्यक छ, पहिलो कुरा।
हौसला प्रदान गर्न पनि आवश्यक छ।
दोस्रो कुरा, विद्यालयमा चाहिँ विद्यार्थीले उसले गरेका क्रियाकलापहरू कस्ता छन्, र घरमा उसका क्रियाकलापहरू कस्ता छन्, त्यो दुइटै कुरालाई चाहिँ मिश्रण गरेर कसरी चाहिँ त्यो बच्चालाई चाहिँ अगाडि बढाउनु पर्ने भन्ने खालको एउटा रूपरेखा, एउटा मार्गदर्शक तयार गर्नको लागि पनि शिक्षक र विद्या अभिभावक बिचको समन्वय र सम्पर्क, सुमधुर सम्बन्ध कायम हुन जरुरी छ।
अलिकति मैले फरक पाटो कुरा गरेँ। केही समय अगाडि भनौँ, लामो समय पनि भइसकेको अवस्था छ। नेपाल शिक्षक महासङ्घले जसरी सहमति अनुसार ऐनहरू शिक्षा विधेयक विचाराधीन संसदमा रहेको अवस्थामा, विधेयक पास नभएको अवस्थामा चाहिँ जसरी दबावमूलक कार्यक्रमहरू आयोजना गरिरहेको अवस्था पनि छैन, सडक आन्दोलनमै उत्रेर यहाँहरूको यसमा आपत्ति अथवा विमति अथवा सहमति के छ?
अब जुनसम्म शिक्षक अहिले सडक आन्दोलनमा हुनुहुन्छ भन्ने यहाँको जुन प्रश्न छ, वास्तवमा यो प्रश्न आउँदाखेरि हामीले के विचार गर्नुपर्छ भने शिक्षकहरू सडक आन्दोलनमा आउन किन पर्यो भन्ने कुरालाई मनन गर्नुपर्ने हुन्छ। सहज ढङ्गले सबै कुराहरूको पर्याप्तता हुँदाहुँदै पनि उहाँहरू सडकमा आउनुभएको त पक्कै पनि होइन, त्यहाँभित्र केही समस्याहरू छन्। उहाँहरूले त के भन्नुभएको छ भने राज्यलाई शिक्षा ऐन चाँडो ल्याउनुहोस् भनेर सपोर्ट गरिरहनु भएको छ, आन्दोलन गर्नुभएको छैन। म चाहिँ यो भन्छु, उहाँहरूले चाहिँ राज्यलाई शिक्षा ऐन चाँडो ल्याउनको लागि नैतिक हाम्रो ठाउँबाट के दबाब दिनुपर्छ अथवा हामीले के दायित्व बोध गर्नुपर्छ, त्यो खालको कुरा उहाँहरूले सचेत गराइराख्नु भएको छ, आन्दोलन गर्नुभएको होइन। शिक्षा ऐन चाँडो चाहियो भन्ने खालको कुरामा राज्यको पनि आवश्यक हो, शिक्षकहरूको पनि आवश्यक हो। अहिले नेपालमा 2028 सालमा लागू भएको शिक्षा ऐन मौजुदा छ,
त्यही अनुसार नै अहिलेको शिक्षा प्रणाली लागू भइरहेको अवस्था छ।
अहिले त्यही अनुसार शिक्षा प्रणाली लागू भइरहेको छ। हामी चाहिँ के भन्छौँ भने समय सापेक्ष युगानुकूल शिक्षा भनेर हामी भन्छौँ, तर शिक्षा ऐन चाहिँ 2028मै टेकेर हाम्रा गतिविधिहरू अगाडि बढाइरहन्छौँ भने अहिलेको वर्तमान आवश्यकतालाई अहिलेको शिक्षा त्यो 28 सालको शिक्षा ऐनले कति सपोर्ट गर्न सक्छ त्यो हामीले आफैले स्वत अनुमान गर्न सकिन्छ। निश्चय पनि यसले एउटा निकास दिन सक्दैन। त्यसैले हुनसक्छ के के कुरा चाहिँ भएको छ, बिचबिचमा कहिलेकाहीँ चाहिँ के के कुरा समय समयमा संशोधन भएको छ शिक्षा नियमावलीमा, शिक्षा ऐनमा संशोधन भएको छैन। ऐनमा नियमावलीमा संशोधन भएर मात्रै पुग्दैन, समग्र शिक्षा ऐनले नै देशको शिक्षा नीति, शिक्षा पोलिसी, शिक्षाको अवधारणाको बारेमा रूपरेखा तयार गर्नुपर्ने हुन्छ र त्यो पुरानो रूपरेखाले अहिले नयाँ स्थितिमा सपोर्ट गरिराखेको अवस्था छैन। त्यसैले नयाँ अवस्थाबाट हामी अगाडि बढ्नुपर्छ भनेर जहाँसम्म शिक्षकहरूले जुन आवाज उठाइरहनु भएको छ यो सान्दर्भिक छ, उपयोगी छ, जायज छ।
तर विद्यालयमा अध्यापन गराउनुको सट्टा अझ जसरी सडकमा उत्रिरहनु भएको छ त्यसले गर्दा त विद्यार्थीको भविष्यमा त अलिकति अनियलमा भयो नि, फेरि
हो, शिक्षकहरूले पढाइ छोडेर आन्दोलनमा आउनुहुन्न, यो कुरा पनि सही कुरा हो। किनभने सडक आन्दोलन मात्रै
समाधानको पाटो नहोला।
समाधानका बाटा होइनन्। त्यसैले शिक्षक जस्तो मर्यादित पेसामा लागेका शिक्षक साथीहरूले पनि सर्वप्रथम पहिलो पटक चाहिँ सबैको ध्यान आकर्षण गर्नको लागि आफ्नो समय मिलाएर विद्यालयको पढाइलाई असर नपर्ने गरी, विद्यार्थीको पढाइलाई असर नपर्ने गरी विभिन्न समयमा त्यो पढाइलाई परिपूर्ति गर्ने किसिमले चाहिँ हामी आन्दोलनमा आएका हौँ भनेर उहाँहरूले आफै भनिराख्नु भएको छ। र हामी सधैँभरि यो आन्दोलनमा आउने पनि होइनौँ। हामीले सरकारलाई अवेरनेस गराएका हौँ, सचेतना गराएका हौँ। हामी जो यति शिक्षकहरूको मार्कामा छौँ भनेको नदेखेको जस्तो भएको देखाएको मात्रै हो। तर हामी चाहिँ सधैँभरि सडक आन्दोलन गर्न बाध्य होइन। हाम्रा नीतिगत हिसाबमा हाम्रा ठाउँबाट पनि हामी आन्दोलन गर्न सक्छौँ, एउटा नैतिक आन्दोलन पनि हामी गर्न सक्छौँ। किनभने राज्य एउटा नीतिमा चलेको हुन्छ र त्यो नैतिक हामी टिचरलाई देखाउन सक्छौँ भन्ने उहाँहरूको भनाइ पनि सुन्नमा आएको छ। त्यसैले सडक आन्दोलन गरेर विद्यार्थीको पढाइमा नोक्सान पुर्याउनु हुन्छ भन्ने कुरामा चाहिँ हामी अभिभावकहरू त्यसमा चाहिँ सपोर्ट समर्थन गर्दैनौँ। किनभने हाम्रो चाहिँ बालबच्चाले पढ्न पाउनुपर्छ, उहाँहरूको समस्याको पनि समाधान हुनुपर्छ र बालबच्चाको पढाइ निरन्तरता हुनुपर्छ।
बालबच्चाको पढाइमा पनि असर गर्नु भएन।
त्यसमा ब्रेक आउनु हुँदैन, छुट्नु हुँदैन। दुइटै कुरालाई सँगसँगै लान उहाँहरूले चाहिँ मध्यमार्गी बाटो अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
यहाँले भन्नुभए अनुसार शिक्षकले जुन राख्नुभएको मागहरू छ शिक्षा विधेयकलाई लिएर, यो चाहिँ सरकारले चाहिँ यसमा पनि ध्यानाकर्षण गर्नु पर्यो। त्यो सँगसँगै बालबच्चाको पढाइमा पनि असर गर्नु भएन।
ध्यान दिनु पर्यो। यो शिक्षा विधेयक त अहिले शिक्षकको मात्रै भएन, सम्पूर्ण अभिभावकहरूको, सम्पूर्ण सरकारहरूको चाहिँ सरकार पक्षहरूको चासो र चाहिँ आवश्यकताको विषय भएको हुँदा यो शिक्षा विधेयक त यही अहिलेको हिउँदे अधिवेशनमा पास हुनुपर्छ भन्ने हाम्रो पनि माग हो, हाम्रो पनि भनाइ हो र अहिलेको आवश्यकता पनि हो।
अभिभावक सङ्घले पनि त्यसलाई समर्थन गरेको अवस्था छ।
त्यसलाई समर्थन गरेको अवस्था छ। हामीले पनि विभिन्न सरकारी पक्षहरू छ, शिक्षा ऐन चाँडो लागू गरौँ, जसले गर्दा हाम्रा बालबच्चाहरूको पढाइमा अप्ठ्यारो अथवा असजिलो अवस्था सिर्जना भइरहेको छ। समय सापेक्ष शिक्षा प्राप्त गर्न व्यवधान भइरहेको छ र समय सापेक्ष र सान्दर्भिक पाठ्यक्रम कार्यान्वयन गर्न समस्या परिरहेको छ। शिक्षाका विभिन्न कुराहरू लागू गर्न र निर्माण गर्न पनि शिक्षा ऐन बाधक बनिरहेको छ। त्यसैले यो बाधक बनेको शिक्षा ऐनलाई पन्छाएर बाटो प्रशस्त खुल्ला गर्नुपर्छ भन्ने हाम्रो अभिभावकहरूको धारणा पनि छ।
यदि सरकारले शिक्षा विधेयक पास गरेको खण्डमा अभिभावक, शिक्षक र विद्यार्थी भनौँ तिनै तहबीच समन्वय भएर नेपालको शिक्षा प्रणाली चाहिँ सुधार उन्मुख हुन्छ भन्नेमा आश्वस्त हुन सकिन्छ?
अब हरेक कुरामा आशा र भरोसा गर्नुपर्छ। आशा र भरोसा बिनाको संसार हुन्न। हामी केमा विश्वास छौँ भने यो हिउँदे अधिवेशनबाट नै सरकारले शिक्षा विधेयक पास गरी शिक्षा ऐन ल्याउनुहुन्छ, विद्यालय शिक्षालाई चाहिने आवश्यक पूर्वाधारहरू तयार गर्नुहुन्छ र शिक्षकका, विद्यार्थीका, अभिभावकका आम आवश्यकता र आकाङ्क्षा र चाहनाहरू परिपूर्ति गर्ने किसिमले समय सापेक्ष शिक्षा ऐन आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अलिकति मैले फरक प्रसङ्ग जोडेँ। हामीले सुरुमा नै यहाँले भन्नुभयो 2028 सालको ऐनमा टेकेर सरकारले आज पनि नेपालमा शिक्षा प्रणाली लागू भइरहेको अवस्था छ। त्यो सँगसँगै जति पनि हामीसँग पाठ्यक्रमहरू छ यो अझै पनि परिमार्जन नभएको पनि अवस्था छ, होइन? यसलाई यहाँले कसरी हेर्नु भएको छ?
पाठ्यक्रमको सिद्धान्त चाहिँ के हो भने समय सापेक्ष पाठ्यक्रम परिवर्तन भइरहनुपर्छ भन्ने पाठ्यक्रमको मूलत सिद्धान्त हो। त्यो अनुसार पाठ्यक्रमहरू केही मात्रामा त परिवर्तन भयो होलान्, तर अहिलेको आवश्यकताले परिपूर्ति गर्ने किसिमको पाठ्यक्रम परिवर्तन भएको छैन। अहिलेको हाम्रो आवश्यकता भनेको पढ्दै कमाउँदै गर्ने आवश्यकता हो। किनभने मैले पढेको शिक्षाले मलाई बाँच्न सक्ने बनाउन सक्नु पर्यो।
आत्मनिर्भर बनाउन सक्नु पर्यो।
यदि मैले चाहिँ पढेको शिक्षाले मैले मास्टर डिग्री पास गरेँ, सर्टिफिकेट सिरानमा राखेर सुतेर सैद्धान्तिक GPA 4 ल्याएर अथवा राम्रो नम्बर ल्याएर मात्रै मलाई भएन, मेरो व्यवहारमा परिवर्तन आउने खालको पाठ्यक्रम लागू हुनुपर्ने हुन्छ। तसर्थ 28 सालको त्यो शिक्षाले यो खालको पाठ्यक्रमको परिकल्पना गरेको छैन र अहिलेको समय सापेक्ष पाठ्यक्रम कार्यान्वयन गरी पढ्दै कमाउँदै गर्ने खालको शिक्षा प्रणाली, प्राविधिक शिक्षा प्रणालीमा जोड दिनको लागि पनि शिक्षा विधेयक आउन जरुरी छ, पाठ्यक्रम परिवर्तन हुन जरुरी छ। शिक्षा चाहिँ ऐन लागू नभइकन पाठ्यक्रम परिमार्जन गर्न जटिल हुने हुँदा त्यो पाठ्यक्रम परिवर्तन गर्न सक्ने खालको शिक्षा ऐन लागू हुन जरुरी छ।
यहाँले भन्नुभयो जस्तै नेपालको शिक्षा प्रणाली चाहिँ सैद्धान्तिक र व्यवहारिक रूपमा भनौँ अलिकति फरक नै छ, होइन?
हजुर,
व्यवहारिक सैद्धान्तिक रूपमा चाहिँ छ, किताबी ज्ञान चाहिँ छ, तर व्यवहारिक रूपमा चाहिँ छैन नेपालको शिक्षा प्रणाली।
छ हो, अवश्य पनि अहिलेको नै तत्कालको अवस्थालाई नै हामीले हेर्यौँ भने हामीले पढेको हाम्रो बालबालिकाले तरकारी कसरी पकाउने व्यावहारिक ज्ञान छैन।
व्यवहारिक ज्ञान छैन।
सहरमा बस्ने अधिकांश बालबालिकाहरूले दुध कहाँबाट आउँछ, गाईको दुध, भैँसीको दुध, गाई कसरी पाल्नुपर्छ, भैँसी कसरी पाल्नुपर्छ, यो कुरा थाहा छैन। अनि चामल कसरी बनाउने, खाना कसरी पकाउने, आफ्नो लुगा कसरी धुने, आफ्नो बसेको अथवा आफ्नो बेडहरू कसरी मिलाउने, यो सबै खालको कुराहरूमा अहिलेको बालबालिकाहरू चाहिँ त्यति चाहिँ लगनशील अथवा गरेको देखिन्न, पाइन्न, होइन? खालि अहिलेको बालबालिकाहरू चाहिँ कसरी पास गर्न सकिन्छ त्यो मात्रै छ, तर व्यवहारमा परिवर्तन देखिन्न।
सबैभन्दा ठुलो कुरा।
उहाँहरूको व्यवहारमा परिवर्तन हुनु पर्यो। मैले आज रोजगार पाइनँ भनेर चाहिँ भौतारिएर बाहिर जाने चाहिँ हुनु भएन। हाम्रो शिक्षाले के गर्नु पर्यो भने पढेको कुराले व्यवहारमा लागेर रोजगार यहीँ छ भन्ने खालको चिनाउन सक्ने चाहिँ शिक्षा अहिले भएन। मैले जुन सैद्धान्तिक किताब पढेँ, शिक्षा पढेँ भने त्यो सैद्धान्तिक ज्ञानले मलाई चाहिँ के भर दिनु पर्यो भने मैले पढेको कुरा यहाँनिर चाहिँ यो व्यवहारिकमा लागु हुन्छ र मैले लागु गरेर देखाउन सकेँ भने अनि मात्रै मेरो शिक्षा प्राप्त भयो, मैले जानेको नम्बर प्राप्त गरेको ठिक भयो। होइन भने जसुकै नम्बर ल्याए पनि मेरो व्यवहारमा परिवर्तन छैन भने त त्यो अर्थै भएन। शिक्षाको अर्थै व्यवहारमा परिवर्तन ल्याउनु हो। तर सैद्धान्तिक ज्ञान भन्न चाहिँ सबै थोक भन्ने, तर गर्न चाहिँ नगर्ने, यो खालको शिक्षाले हामी अगाडि बढ्न सक्दैनौँ।
नेपालको शिक्षा प्रणाली चाहिँ व्यवहारिकभन्दा सैद्धान्तिक मात्रामा बढी भयो। हामी यति जिपिए ल्यायौँ भन्छ, तर त्यसलाई लगेर चाहिँ कहाँनिर गएर अप्लाई गर्ने, कार्यान्वयन गर्ने अथवा कुनै पनि विद्यार्थीले पास गरिसकेपछि उसले कहाँनिर गएर त्यसलाई चाहिँ आफूलाई रोजगारी, स्वरोजगार बन्ने भन्ने कुरामै अन्यल छ।
र अब यो चाहिँ संस्कारयुक्त शिक्षा र व्यावहारिक शिक्षा यदि हामी हाम्रो समाजले प्राप्त, हाम्रो नागरिकले, हाम्रो विद्यार्थीले प्राप्त गरेको थियो भने आज यी विविध खालका समस्याहरू आउने थिएनन्। अहिले चाहिँ पढ्नु भनेको सर्टिफिकेट प्राप्त गर्नु हो भन्ने मानसिकता बढी छ।
राम्रो अङ्क ल्याउने बित्तिकै उहाँ चाहिँ अब्बल।
राम्रो अङ्क जसरी भए पनि राम्रो अङ्क ल्याए पुग्छ भन्ने मानसिकताबाट प्रेरित भएको पाइन्छ।
नेपालको शिक्षा भनौँ।
जस्तै अहिलेको तत्काल चलेको सी परीक्षा पनि विभिन्न ठाउँहरूमा त्यो चिट चोराएर चाहिँ विभिन्न कारवाही भएका कुराहरूमा आएका छौँ नि, सुनेका छौँ नि। यसको अर्थ नम्बर धेरै प्राप्त गर्नु हो। त्यो नम्बर कसरी प्राप्त गर्नु जानेर होइन, लेखेर अर्काले दिएको कुरा अर्काको ज्ञानलाई त्यहाँ सापट मागेर मेरो देखाउने कुरा मात्रै हो भन्ने खालको शिक्षाले हाम्रो यो मानसिकताले नम्बर धेरै ल्याउन सकिन्छ भन्ने मानसिकताले हामी कहिले पनि प्रगतिको बाटोमा जान सक्दैनौँ र व्यावहारिक परिवर्तन ल्याउन सक्दैनौँ र विकास गर्न पनि सक्दैनौँ, नयाँ चिज सिर्जना गर्न पनि सक्दैनौँ। सिर्जना गर्ने सिपयुक्त दक्ष जनशक्ति उत्पादनको लागि चाहिँ सैद्धान्तिक ज्ञान सँगसँगै व्यावहारिक ज्ञानलाई पनि सँगसँगै लाने खालको नीति र पोलिसी अपनाउनु पर्ने हुन्छ। अनि मात्रै यो सम्भव छ। नीति मात्रै बनाइदिएर पनि हुँदैन, कार्यान्वयनको पक्षमा पनि ती कुराहरूलाई चाहिँ लागू गर्ने खालको परिपाटीको विकास गर्नुपर्छ।
यहाँ आफूले पनि भन्नुभयो जसरी भनौँ नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो भयो भने राम्रो अङ्क ल्याउने बित्तिकै ऊ चाहिँ अब्बल विद्यार्थी, यो त एउटा स्कुल एउटा विद्यालय तहबाट नै यसरी सिकाइ भनौँ एउटा सिकाइको रूपमा नै हुर्काइयो नि त, यसलाई त विद्यालय तहबाटै हटाउन पनि आवश्यक छ होला।
विद्यार्थी
र जुन एउटा मनोविज्ञान छ शिक्षकमा पनि छ नि त, राम्रो कसरी राम्रो अङ्क ल्याउँछ भने ऊ चाहिँ राम्रो पढ्ने विद्यार्थी, यो त असमान पहुँच जस्तो पनि त देखियो नि फेरि विद्यार्थीमा, होइन?
होइन, यस्तो छ, यो भन्नको तात्पर्य चाहिँ के हो भन्नुहुन्छ भने राम्रो अङ्क ल्याउने सबै अव्यावहारिक हुन्छन् भन्न खोजिएको चाहिँ होइन। राम्रो अङ्क ल्याउने व्यावहारिक पनि छन्, तर थोरै मात्रामा छन्। 100मा 25% राम्रो अङ्क ल्याउने व्यावहारिक छन् भने बाँकी रहेको 75% मान्छेहरू चाहिँ त्यसमा 25% मध्येमा होला, 50% तले होला। यो अहिलेको हाम्रो परिस्थितिले त्यो देखाइराखेको छ। त्यसैले त्यो दुइटै कुरालाई कार्यान्वयन गराउने दिशामा हामी लाग्नु पर्यो। एउटा कुरा के भनाइ छ भने चाहिँ हाम्रो प्रणाली कस्तो भने चाहिँ देखेको कुरा चाहिँ म सम्झिन्छु, सुनेको कुरा चाहिँ म बिर्सिन्छु र गरेको कुरा चाहिँ जान्दछु भन्ने एउटा भनाइ छ। भने हामीले गराइमा बढी जोड दिनु पर्यो।
गराई।
अहिलेको शिक्षाले त्यो गराइलाई त्यति विश्वसनीयता बनाउन नसकिराखेको हो कि हाम्रा नीति र कार्यक्रमहरू त्यसलाई समेट्न नसकेको हो कि भन्ने आभास चाहिँ कता कता हुन्छ।
अब हामी अभिभावकको कुरा गर्दाखेरि सामुदायिक विद्यालयमा भनौँ शिक्षक र अभिभावक बिचको सम्बन्ध अझ पनि यहाँ त अब धेरै वर्ष अध्यापन पनि गराउनु भयो होइन, भौगोलिक जुन एउटा दुर्गम छ विकट गाउँतिर, त्यसमा चाहिँ विद्यालयमा चाहिँ एउटा विद्यालय र शिक्षक र अभिभावक बिचको सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
यो अहिले हाम्रो अभिभावक र शिक्षकहरूको बिचको सम्बन्धमा कसरी हुन्छ मेरो बच्चाले राम्रो गरोस्, त्यो राम्रो गरोस् भन्नुको पछाडि के छ, राम्रो नम्बर ल्याओस्। कसरी राम्रो नम्बर ल्यायो भन्ने विषयमा प्रवेश गर्नु न एकाधजना मान्छेहरूले चाहिँ त्यो कुरा भन्नुहुन्छ। कसैले 100मा चाहिँ 60 नम्बर ल्यायो, कसैले 100मा 80 नम्बर ल्यायो, 90 नम्बर ल्यायो भने मेरो बच्चाले यति 90 नम्बर कसरी ल्यायो, त्यो खालको जिज्ञासा ममा छ, बच्चा दिनुहोस् भन्ने खालको अभिभावकजीहरू पनि केही केही हुनुहुन्छ। र बढी चाहिँ 90 नम्बर ल्यायो, 100 नम्बर ल्याएर गर्व गर्ने हुनुहुन्छ, तर कसरी ल्यायो भन्ने खालको कुराको विषयवस्तुको गहिरामा पस्नुहुन्न, होइन। त्यसैले हामी सबै अभिभावक र शिक्षकले चाहिँ के गर्नुपर्छ भने त्यो विद्यार्थीको वास्तवमा ज्ञान कति हो, प्राप्त गरेको अङ्कको आधारमा उसको व्यावहारिकलाई मापन गरेको छ कि छैन, ती मूल्याङ्कनका पाटाहरूले त्यो कुरालाई समेटेको छ कि छैन भन्ने कुरालाई शुद्ध हेरेर उहाँहरूलाई चाहिँ त्यो विद्यार्थीहरूको बुझाइ क्षमता सबैको एउटै त हुँदैन, फरक फरक हुन्छ। र जसले जति क्षमता अनुसारको नम्बर प्राप्त गरेछ त्यसलाई त्यही अनुसारको व्यवस्थापन गरेर प्रोत्साहन गर्ने परिपाटीको विकास गरेर अगाडि बढ्न सकियो भने धेरै नम्बर ल्याउनुपर्छ भन्ने कुराबाट हामीले ब्रेक लगाउन सक्छौँ। धेरै नम्बर ल्याउँदा मात्रै राम्रो हुन्छ, जसरी पनि धेरै नम्बर ल्याउनुपर्छ भन्ने बित्तिकै त्यहाँ अस्वस्थ प्रतिस्पर्धा हुने भयो। त्यो होइन, भिजुअल हिसाबमा, देखावटी हिसाबमा, व्यावहारिक परिवर्तनको माध्यमबाट सृजनात्मक तरिकाबाट चाहिँ नम्बर प्राप्त गरे चाहिँ मेरो लागि दिगो नम्बर हो भन्ने खालको विश्वास दिलाउन सक्नुपर्छ।
अलिकति निजी विद्यालयमा अभिभावकको भूमिका अलिकति बढी अथवा सामुदायिक विद्यालयमा चाहिँ अलिकति अभिभावकको भूमिका अलिकति कम फितलो देखिएको अवस्था हो यहाँहरूले हेर्दाखेरि।
यस्तो चाहिँ हो, अघि तपाईँले भने जस्तै अभिभावक यो एउटा के रहेछ भने लगानी भएको ठाउँमा त्यसको माया हुँदो रहेछ, लगानी कम भएको ठाउँमा कम माया हुँदो रहेछ। एउटा चाहिँ मानवीय स्वभावै त्यस्तो हुँदो रहेछ जस्तो एउटा बुझ्नमा आउँछ। निजी विद्यालयहरूमा अभिभावकहरूको लगानी बढी हुन्छ र लगानी गर्न सक्ने खालको अभिभावकहरूले त्यहाँ पुर्याउनु भएको हुन्छ। सामुदायिक विद्यालयहरूमा प्राय जसो, अधिकांश त सबै त म भन्दिनँ, प्राय जसो अलिक कम आय आर्जन भएका अभिभावकजीहरूको बालबच्चाहरू रहने स्थान हो। उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन पनि गर्नु परेको छ, होइन। सामुदायिक विद्यालयमा पढ्ने अभिभावकहरूको एउटै कोठामा 6-7 जना मान्छेहरू बसेर त्यही कोठामा बस्नुपर्ने पनि छ। आफ्नो पेसा व्यवसाय र वाक्क दिक्क भएर चाहिँ भयभरका दिनभरिका पीडाहरू त्यहीँ पोख्नुपर्ने पनि छ। ती सबै वातावरणले बच्चालाई असर पारिराखेको हुन्छ भने निजी विद्यालयहरूमा यस्तो कमै मात्रामा पाइन्छ। यसले गर्दा पनि वातावरणीय पक्ष र अभिभावकको बढी चासोको पक्षले पनि निजी विद्यालयमा अलिकति केही त्यो अभिभावकहरूको बढी चासो भएको पाइन्छ।
कहीँ न कहीँ यो कुरा चाहिँ सामुदायिक विद्यालय जुन गुणस्तरमा अगाडि बढ्नुपर्ने थियो, एउटा नमुना विद्यालय बन्न नसकेको अवस्थाका कारण पनि त यो सृजना भएको हुनसक्छ नि फेरि।
हो, यस्तो हो, सामुदायिक विद्यालय पनि राम्रा पनि छन्, नमुना सामुदायिक विद्यालयहरू पनि छन्, अब्बल सामुदायिक विद्यालयहरू पनि छन्, तर सबै छैनन्, होइन।
सामुदायिक विद्यालयहरूमा अभिभावकहरूको निजी विद्यालयहरू जतिकै चासो हुने हो भने बालबालिकाको पढाइ सम्बन्धीको कम्तीमा बेलुका चाहिँ दिनभरि विद्यालयमा के पढेर आयो, के के सिक्यो आज, कुन कुन सरले के के पढाउनु भयो, तिमीले के जानेर आयो मलाई बताइदेऊ न भनेर सुनिदिने एउटा समय निकालिदिने हो भने, र बिहान आजको तिमी बिहानै उठेर के के गर्छौ त्यो कुरा मलाई बताउन भनेर भनिदिने हो भने पढाइ सम्बन्धीको चासो ज्ञान नभए पनि, सबै विषयवस्तुमा दक्ष नभए पनि आज के के पढ्यो र भोलि बिहान के के गर्ने र दिउँसो स्कुलमा के के पढाइ हुन्छ यतिसम्मको कुरा सोधिदिने हो भने उसको एउटा चाहिँ क्यालेन्डर बन्छ, एउटा रुटिन बन्छ, मलाई सोध्ने हुँदो रहेछ भन्ने हुन्छ र उसको पढाइप्रति जिज्ञासा र चासो बढी हुन्छ। तर अभिभावकहरूलाई यो चाहना हुँदा हुँदै पनि यो सोध्ने भन्ने समय दिने अवस्थै छैन
काहीँ न काहीँ सामुदायिक विद्यालयका शिक्षकहरूले अलिकति अभिभावकलाई घचघचाउन नसकेको अवस्था पनि त हुन सक्छ नि फेरि।
हो। त्यही भएको कारणले सामुदायिक विद्यालयका अभिभावकहरूको उहाँहरूको बाध्यात्मक कारणले, व्यावहारिक कारणले गर्दा विद्यालयको गेटभित्रसम्म ल्याउन नसकेको अवस्थाहरू छन्।
अब नेपालमा भनौँ जति पनि काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने पनि जति पनि नमुना विद्यालय भनिएका निजी विद्यालयहरू छन् होइन, अब शैक्षिक सत्र नयाँ वर्ष सुरु हुँदैछ, त्योभन्दा अगाडि नै अहिले भर्ना अभियान सुरु भइसकेको अवस्था पनि छ होइन, र जसमा चाहिँ विद्यार्थीको छनौट हुनुहुन्छ।
हजुर,
अहिले त निजी मात्र नभएर सामुदायिक विद्यालयमा नमुना विद्यालयहरूमा पनि यो अभ्यास भइरहेको पनि पाइरहेको अवस्था छ होइन। यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब तपाईँहरूले जुन यो प्रश्न सोध्नुभयो अहिलेको सान्दर्भिक प्रश्न, जटिल प्रश्न, गाह्रो प्रश्न छ। किनभने हरेक विद्यार्थीको आफ्नो वैयक्तिक भिन्नता हुन्छ। क्षमता अनुसारको विद्यार्थीलाई एक ठाउँमा राख्ने, बढी क्षमता भएकोले एक ठाउँमा, कम क्षमता भएकोलाई एक ठाउँमा तहगत हिसाबमा विद्यार्थीलाई व्यवस्थापन गर्न सके उचित हुन्छ। अब अहिले चाहिँ यो विद्यालयहरूमा चाहिँ नमुना विद्यालय जुन भन्नुभयो, सबै नमुना विद्यालयहरूले राम्रो गर्नुभएको छ, उहाँहरूलाई मेरो शुभकामना छ।
तर त्यसमा राम्रो विद्यार्थी मात्रै पढ्ने भए।
तर त्यो विद्यालयमा पढ्ने विद्यार्थीको बुझाइ क्षमता लेभल कति छ भन्ने खालको कुरा एक किसिमले मापन गर्नुपर्छ एउटा। र सामुदायिक विद्यालयदेखि नमुना विद्यालयदेखि बाहिर रहेका विद्यालयमा पढ्ने विद्यार्थीहरूको बुझाइ क्षमता कति छ त्यसलाई मापन गर्नुपर्छ। त्यसैले ती बुझाइ क्षमता फरक फरक भएका छनौट भएर आएका विद्यार्थीहरूको क्वालिटी र समग्र चाहिँ जो विद्यार्थी गेटमा फर्स्ट एन्ड फर्स्टभित्र प्रवेश गर्छ र त्यसलाई भर्ना गरिन्छ त्यो विद्यार्थीहरूको बिचमा आएको समस्त गुणस्तरलाई हेर्ने हो भने त स्वभावैले फरक हुने कुरा नै हो। किनभने संसारमा सबैको एउटै क्षमता भएदेखि यी सारा कुरा त आवश्यकै पर्दैन थियो र पढाउनु पनि पर्दैन थियो, बुझाउनु पनि पर्दैन थियो। हामीले पढाउनु र बुझाउनु भनेको विद्यार्थीको क्षमतालाई व्यवस्थापन गरेर विद्यार्थीको क्षमता अनुसारको शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने शिक्षाको त नीति र विधि नै पनि हो। त्यो विधिमा प्रवेश गरेर जान र व्यवस्थापन गर्नलाई चाहिँ सकिने भएको भए यो समस्या आउने थिएन। हामीले जान्नेलाई र नजान्नेलाई केही विद्यालयमा सँगै राखेका छौँ, केही विद्यालयमा जाने जाने छानेर चाहिँ राखेका छौँ। त्यसैले जाने जाने भएको ठाउँमा त्यसै पनि क्वालिटी राम्रो हुन्छ, जान्ने नजान्ने भएको ठाउँमा मिश्रित शिक्षण उपलब्धिहरू आउँछ।
यहाँले यसो भन्दै गर्दा
यसो गर्नु चाहिँ ती सम्पूर्ण नागरिकमा शिक्षामा समान अवसर छ भन्ने कुरालाई चाहिँ कुठाराघात पारेको भन्ने बुझिन्छ।
मैले पनि यही प्रसङ्गलाई जोड्न चाहेँ।
हजुर
हामी शिक्षामा समान पहुँच समान अधिकारको कुरा गर्छौँ होइन, र विद्यार्थीमा त विभेद भयो नि त, नजानेलाई त शिक्षकले त अझ बढी बढी उसलाई चाहिँ अभ्यास दिएर हुन्छ कसरी हुन्छ, उसलाई पनि एउटा सक्षम बनाउनु पर्ने हो।
हजुर भयो
तर यहाँ त एउटा भनौँ जो विद्यार्थी आफैमा जानेछ उसलाई चाहिँ त्यही विद्यार्थी छनौट प्रक्रियामा चाहिँ लाने, तर जो नजाने विद्यार्थी छ उसलाई चाहिँ अलिकति त्यही लेभलमा राख्ने, यो त कहीँ न कहीँ चाहिँ शिक्षकको अलिकति गुणस्तरमा पनि त कमीको पनि त देखियो नि त।
हो।
यहाँले यसलाई कसरी बुझ्नु भएको छ?
त्यसैले त यहाँनिर के भन्नुपर्दो रहेछ भने विद्यार्थीलाई नजान्ने भनेर कहिले भन्नुहुँदो रहेछ। विद्यार्थी उसले बुझे जति कुरामा जान्ने हो, थप कुरा उसलाई आवश्यक हो। ए भन्ने विद्यार्थीले 2 नम्बर ल्याउन जान्यो, बी भन्ने विद्यार्थीले 5 नम्बर ल्याउन जान्यो भने अतिरिक्त उसको क्षमता त्यो अलिक बढी भयो, उसको क्षमता अलिक त्यो कम भयो भने त्यो 2 नम्बर ल्याउने मान्छेले 5 नम्बर ल्याउने क्षमताको बनाउनलाई अलिक थप सिकाइ प्रक्रिया बढाउनु पर्यो, बढी प्रोत्साहन आवश्यक पर्यो, अभ्यस्त हुनु पर्यो भने 5 नम्बर ल्याउनलाई त्यसै 5मा राख्नु भएन, त्यसलाई अझ फर्दर अगाडि बढाउनलाई त्यसलाई अझै अर्को खालको त्यसलाई चाहिँ अगाडि बढाउने खालको शिक्षण विधिको प्रक्रिया अपनाउनु पर्ने हुन्छ।
तर त्यो ऊ फेरि अतिरिक्तमा भनौँ, त्यसमा शिक्षक पनि आफै, शिक्षक शिक्षिकाहरू पनि आफै अभ्यस्त हुनु पर्यो।
किनभने वैयक्तिक भिन्नताको कदर गर्दै विद्यार्थीले जानेको उसको सिकाइ क्षमतालाई चाहिँ प्रोत्साहन गर्नु चाहिँ हामीले पर्छ। त्यस्तै खालका शिक्षण विधिहरू अवलम्बन गर्नुपर्छ र एक अर्कामा अन्तर्क्रिया जस्ता कार्यक्रमहरू विद्यार्थीहरूको बिचमा पनि अन्तर्क्रियाहरू समावेश गर्नुपर्छ। जान्नेले प्रेजेन्टेसन गर्ने अवसर पाउँछ, नजान्नेले जान्नेको कुरा सुन्ने मौका पाउँछ, सिक्ने मौका पाउँछ। यो कुरालाई सँगसँगै लग्यो भने दुवै पक्षको बिच सौहार्दपूर्ण हामी सँगसँगै छौँ है भन्ने खालको भावनाको विकास हुन्छ र सिकाइमा प्रेरित हुन्छन्।
त्यसो गर्न सकेको खण्डमा सिकाइलाई राम्रो बनाउन सकिन्छ। होइन भने जान्ने यो नजान्ने यो भनेर भनियो भने विद्यार्थी आफै नैराश्यता हुन्छ। कहिले पनि विद्यार्थीले नजान्ने भन्नु हुँदैन। तिमी महान छौ, तिमी जान्ने छौ, तिमीले नगरेर मात्रै नजान्ने भएका हौ, तिमीले गर्यो भने गर्न सक्ने कुरा केही छैन भनेर लिएर जाने भने विद्यार्थी सबै विद्यार्थी अब्बल हुन्छन् भन्ने कुरा म अभिभावकको तर्फबाट चाहिँ म विश्वास गर्दछु।
त्यसको लागि चाहिँ शिक्षकले पनि एउटा भूमिका चाहिँ खेल्नु पर्यो।
शिक्षकले भूमिका खेल्नु, शिक्षकले एउटा चाहिँ मार्गदर्शकको हिसाबमा बाटो देखाउनु पर्यो। शिक्षक नै सबै कुरा सिकाउने होइन। हाम्रो बुझाइ एउटा यहाँ के गरेर गल्ती छ भने शिक्षकले सबै कुरा पढाउने भनेको छ, तर शिक्षक एउटा गाइडलाइन मात्रै हो, बाटो देखाउने मात्रै हो। कस्तो बाटो देखाउने? विद्यार्थीको बुझाइ क्षमता अनुसार कुन वातावरण आएको विद्यार्थी छ त्यसलाई कस्तो प्रकारले के स्कुलिङ गर्नुपर्ने हो, त्यो किसिमले कसरी उसलाई प्रेरित गर्नुपर्ने भनेको एउटा मार्गदर्शक, पथ प्रदर्शकको भूमिका चाहिँ शिक्षकले निर्वाह गरिदिने हो भने विद्यार्थी अब्बल अवश्य बन्छ।
यहाँले पनि कुरा हामीले कुराकानी गर्दा गऱ्यौँ, वैयक्तिक भिन्नताको कुरा गऱ्यौँ। अलिकति मैले फरक प्रसङ्ग जोडेँ।
हजुर,
वैयक्तिक भिन्नता सँगसँगै जसरी विद्यार्थीमा भनौँ फरक एउटा असमानता हुन्छ, कोहीमा क्षमता धेरै होला, कोहीमा कम होला, तर त्यसलाई चाहिँ समेटेर लान सक्नु पर्यो होइन।
सक्नु पर्यो।
त्यो सँगसँगै जति पनि नेपालको समग्र कुरा गर्दाखेरि फरक क्षमता भएका विद्यार्थीहरू पनि त छन् नि हामीसँग होइन नेपालमा, र त्यसका लागि छुट्टै विद्यालय एउटा सरकारले खोल्न सकेको अवस्था छ कि छैन फरक क्षमता भएका विद्यार्थीहरूका लागि?
छन्। अब यस्तो छ, फरक क्षमता भएका विद्यार्थीहरूलाई चाहिँ भिन्नै विद्यालय खोल्नु र अलिक कम भएका विद्यार्थीलाई चाहिँ भिन्नै विद्यालय खोल्ने बित्तिकै हामी चाहिँ कसरी नन क्यापेबल भयौँ, हामी चाहिँ कसरी असक्षम भयौँ भन्ने खालको मनोभावना त्यो कम जान्ने विद्यार्थीमा ट्रान्सफर भयो भने त्यो त्यही लेभलमा रहन्छ, त्यसले विकास गर्न सक्दैन।
फेरि काहीँ न काहीँ त्यो सृजना हुन्छ।
त्यसैले यो खालको फिलिङै नगराइकन हामीले विद्यार्थीको माझमा तिमी चाहिँ अलिकति बढी जान्ने हो, तिमी चाहिँ अलिक कम जान्ने हो भन्ने खालको फिलै नगराइकन टिचरले त्यो रोल प्ले गर्नुपर्छ।
मिश्रित हुनु पर्यो।
फरक वैयक्तिक भिन्नता भएको विद्यार्थीलाई धेरै जान्ने अथवा कम जान्ने टिचरको नजरमा मात्रै त्यो भयो, विद्यार्थीको नजरमा इक्वल समान हुन्, एकअर्कामा हामी सँगसँगै सिक्न सक्छौँ, सँगसँगै जान सक्छौँ भनेर अघि मैले भने जस्तै जान्नेले प्रेजेन्टेसन गरिदियो भने नजान्नेले कुरा सिक्छ र त्यो जान्ने र जान्ने भएर प्रेजेन्ट गर्न लगाएको भनेर भनिदिनु भएन, होइन? तिमीले यो कुरा चाहिँ बताइदिएको त भनेर भन्ने बित्तिकै उसले भनिदिन्छ, भनेपछि उसले सिक्छ। अब तिमी पनि साथी जस्तै भनिहेर त भनेर भन्यो भने उसले पनि त्यो कुरा भन्न कोसिस गर्छ अनि सिकाइ सँगसँगै हुन्छ। त्यो भनिरहँदा जान्नेलाई थप ज्ञान प्रदान हुन्छ र कम जान्नेलाई त्यो लेभलमा पुग्न म पनि सँगसँगै रहेछु भने भावनाको विकास हुन्छ अनि प्रेरणा मिल्छ अनि सिकाइ हुन्छ। त्यसो भयो भने चाहिँ हुन्छ। भिन्न भिन्नै विद्यालयहरू राखेको अवस्थामा चाहिँ त्यसको व्यवस्थापन गर्न सके चाहिँ राम्रो हुन्छ, तर व्यवस्थापन गर्न निकै जटिलताहरू आउँछ, त्यसको मनोविज्ञान असरहरू धेरै पर्छ जस्तो मलाई लाग्छ।
हामीले अब राम्रो अङ्कको कुरा गऱ्यौँ होइन, परीक्षा भन्ने बित्तिकै र विद्यालयमा चाहिँ एउटा विद्यार्थी अब्बल भन्ने बित्तिकै सुरुमा मापन गर्ने भन्ने कुरा चाहिँ उसको एउटा अङ्कले नै गर्ने चलन पनि छ होइन। नेपालको एउटा परीक्षा प्रणालीलाई सुधार गर्न कतिको आवश्यक छ?
अब यो परीक्षा प्रणालीको कुरो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 10 कक्षा र 12 कक्षा तल्लो लेभलकोलाई मान्दाखेरि त्यसलाई आधार मानिन्छ। पहिला पहिला त एसएलसी परीक्षा भन्थ्यो, आइरन गेटै भनिन्थ्यो। त्यो पास गर्नु भनेको ठुलो लडाइँ जित्नु नै हुन्थ्यो हाम्रो पालामा सुद्धा। त्यसैले यो परीक्षा प्रणालीमा चाहिँ आमूल परिवर्तन गर्न जरुरी छ। पास नै सबथोक होइन। वास्तवमा विद्यार्थीको व्यवहारमा कति परिवर्तन आएको छ भने व्यावहारिक पक्षको मापन गर्ने परीक्षा प्रणाली पनि हुनुपर्छ। अहिलेको पेपर पेन्सिल टेस्टले विद्यार्थीको मूल्याङ्कन गर्नु त्यति उचित हुँदैन। किन हुँदैन भन्छ भने 3 घन्टामा म मान्नु एक्स्ट्रा अर्डिनरी भएको मान्छे छु, आजको एक्जाममा म बिरामी भइदिएँ,
बिगारे अथवा
मैले त्यो एक्जाम बिगारेँ, अब मेरो इभ्यालुएसन नजान्नेमा आयो, त्यस्तै अरू एबिसी त्यस्ता होला भने यो 3 घन्टाको परीक्षा प्रणालीलाई आधार मानेर विद्यार्थीले यति ग्रेड ल्यायो, शिक्षाको गुणस्तर यहाँ पुग्यो, यति अङ्क ल्यायो भनेर भन्नु चाहिँ यो व्यावहारिक हुँदैन। त्यसैले विद्यार्थी जहाँ पढ्छ त्यहीँ नै त्यो विद्यार्थीको मूल्याङ्कन गर्ने वास्तविक मूल्याङ्कनकर्ता त शिक्षक नै हो। किनभने त्यो विद्यार्थीले सानैदेखि एक कक्षादेखि पढ्दै आयो अथवा वर्षभरि पढ्दाखेरि त्यो विद्यार्थीको क्षमता कति छ, उसको पढाइमा लगनशीलता कति छ, उसको व्यावहारिक पक्ष कति छ, साथीसँग मिलनसारता कति छ, एक्स्ट्रा एक्टिभिटी करिकुलममा कतिको सहभागिता भनेको त टिचरले चाहिँ अनुमोदन गरेको हुन्छ, निरीक्षण गरेको हुन्छ, अवलोकन गरेको हुन्छ, उसको पोर्टफोलियो राखेको हुन्छ, व्यक्तिगत भिन्नताको आधारमा फाइल निर्माण गरेको हुन्छ। त्यसको आधारमा टिचरलाई मूल्याङ्कन गर्न दिने हो र त्यो मूल्याङ्कन प्रणालीलाई विश्वसनीयता बनाउने हो भने अङ्कभन्दा त्यो चाहिँ बढी भरपर्दो र विश्वसनीयता हुन्छ। तर त्यसलाई विश्वसनीय बनाउन राज्यले नीति बनाउनुपर्छ। 3 घन्टाको परीक्षा पढाउने एउटाले, क्वेसन बनाउने एउटाले, परीक्षा लिने एउटाले, उत्तर परीक्षण गर्ने एउटाले, 4 तह गयो यहाँ।
तर विद्यार्थीसँग नजिक त त्यही शिक्षक हुन्छ।
अब विद्यार्थी त्यही शिक्षक हुन्छ भने यहाँनिर चाहिँ त्यो विद्यार्थीको वास्तविक भावना अथवा त्यो विद्यार्थीको पढाइप्रतिको उसको व्यावहारिक ज्ञान कति छ भन्ने कुरा त देखिन। त्यहाँ उसले लेखेर कति पुर्याउन सक्छ पुर्याएको आधारमा मात्रै गरिन्छ। कतिपयको सिप वक्तामा हुन्छ, व्यवहारमा हुन्छ, लेखन शैलीमा कम हुन्छ। लेखन शैलीमा कम हुने मान्छेले त नम्बर ल्याएन, क्षमता हुन्छ।
उसको क्षमता अनुसार मापन गर्नु पर्यो।
कतिपयको चाहिँ अब विभिन्न परीक्षाका विभिन्न गलत प्रविधिहरूबाट पनि नम्बर बढी ल्याएको हुनसक्छ, होइन? यो कुराले समग्र 3 घन्टाको आधारमा विद्यार्थीको मूल्याङ्कन गर्नु न्यायोचित र उचित हुँदैन। यसलाई चाहिँ परिवर्तन र परिवर्तन गर्नुपर्छ। त्यसैले पनि हाम्रो पाठ्यक्रम शिक्षा ऐन र शिक्षा विधेयक आउन जरुरी छ, शिक्षा ऐन चाहिँ आउन जरुरी छ भन्ने चाहिँ हाम्रो अभिभावकको चाहना हो, भनाइ हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अब यहाँले छोटो मिठो सुझाव के दिन चाहनुहुन्छ?
कुनै पनि देशको विकासको लागि सबै राज्यका खर्चहरूलाई घटाएर शिक्षालाई फर्स्ट प्रायोरिटी दिएर लगानी त्यहाँ गर्न जरुरी छ र समय सापेक्ष युगानुकूल शिक्षा लागू गर्नको लागि विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरूको समावेश हुने गरी एउटा त्यो प्रणालीको विकास गर्नु छ। यति भइदियो भने शिक्षाको विकास हुन सक्छ र शिक्षकलाई जिम्मेवार बनाउनुपर्छ र शिक्षक आफ्नो पेसामा प्रवेश गरिसके पछाडि आफ्नो जीविकोपार्जन र वृत्ति विकासको लागि चाहिँ दायाँ बायाँ लाग्ने परिस्थितिबाट वञ्चित गरिनुपर्छ र शिक्षाको प्रवेशद्वार मास्टर डिग्री राखिदिउँ न, त्यो शिक्षकको प्रमोसन बढुवा चाहिँ त्यहाँदेखि तहगत गरिदिउँ न उसको कार्यक्षमताको मूल्याङ्कनको आधारमा। त्यो गर्न सकेको खण्डमा समग्र देशको शिक्षाको विकास गर्न सहज हुन्छ।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँसम्म तपाईँहरूले बोलाइदिनु भयो। तपाईँहरूको यो लोकप्रिय टेलिभिजनको कार्यक्रमको मार्फतबाट हाम्रो राष्ट्रिय अभिभावक सङ्घका विभिन्न कार्यक्रमहरू, विभिन्न नीतिहरू, हामीले गरेका क्रियाकलापहरूको बारेमा भन्ने अवसर प्रदान गर्नुभयो। त्यसैले यहाँ लगायत यहाँहरूको सम्पूर्ण यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
नमस्ते। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय सचिवालयका सदस्य तुलाराम ढकालसँग कुराकानी गर्यौं। कार्यक्रम शिक्षा र स्वास्थ्यको यो अङ्कमा बाट म प्रस्तुता विद्या तामाङ पनि बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।